सरकार पनि छिट्टै नै पतन हुनेवाला नै छ। जसरी ओली सरकारलाई हत्यारा हो भनेर भनिएको थियो, आज बालेन सरकार हुँदाखेरि चाहिँ जसरी मान्छेहरू मर्न बाध्य छन्, जसरी रोइरहेका छन्, कराइरहेका छन्, यो पनि बालेन सरकारले गरेको जुन अमानवीय व्यवहार छ त्यसकै उपज हो। त्यसकारण हामी चाहिँ यसलाई आत्महत्या होइन, यो चाहिँ राज्यले नै गरेको हत्या हो भनिरहेका छौँ। जसरी सरकारले यो कदम चालिरहेको छ, यो रवैयाबाट चाहिँ हामीलाई के लाग्छ भने बालेन सरकार पनि छिट्टै नै पतन हुनेवाला नै छ। सबैभन्दा पहिला चाहिँ सुकुम्बासीहरू को को सुकुम्बासीहरू हुन्, को को हुकुमबासी हुन् भनेर चाहिँ पहिला चाहिँ राज्यले त्यसको तथ्याङ्क निकाल्नु पर्थ्यो, सही व्यवस्थापन गर्नु पर्थ्यो। हामीले चाहिँ सुकुम्बासीहरूलाई चाहिँ त्यो बस्ती खाली गर्नुपर्छ, त्यहाँ चाहिँ राम्रो बनाउनु हुँदैन भन्न खोजेको चाहिँ होइन। हामीले विकास विरोधी चाहिँ हामी होइनौँ, तर सही ढङ्गले उनीहरूको व्यवस्थापन चाहिँ हुनुपर्छ भनेको। किनकि सुकुम्बासीहरू यहाँ 100-200 जना मात्रै सुकुम्बासीहरू त छैनन् नि, थुप्रै सुकुम्बासी मान्छेहरू यहाँ छन्। तिनीहरूको सही ढङ्गले व्यवस्थापन गर्नु पर्दैन? उनीहरू चिच्याइरहेका छन्, रोइरहेका छन्, बच्चाहरू विद्यालय जान पाइरहेका छैनन्, सुत्केरी महिलाहरू छन्, गर्भवती महिलाहरू छन्। आफै सुत्केरी आमा, आफै महिला भएको रन्जु दर्शना जस्ता महिलाहरू चाहिँ सांसद भएर पुगेका छन्। उनीहरूले यो विषयमा आवाज उठाउनु पर्दैन? त्यही भित्र भएका महिलाहरूले, त्यही भित्र भएका पार्टीभित्रै रहेका अरू मान्छेहरूले पनि त यो विषयमा आवाज उठाउनु पर्ने हो नि त। तर जसरी सरकारले चाहिँ चुपचाप घन्टी छाप भनेर नारा लगाएर जसरी अहिले चाहिँ पपुलिजमको आधारमा जसरी सत्तामा आइरहेको छ, त्यसरी नै अहिले चुपचाप ढङ्गले कामहरू भइरहेका छन्। उत्पीडनमा परेका वर्गका मान्छेहरूमाथि चाहिँ उत्पीडन भइरहेका छन्। हामी चाहिँ यसको विरोधमा छौँ। हामीलाई तपाईँहरूले झोले जे जे भने पनि हामी यसको चाहिँ विरुद्धमा छौँ। हामीले देखिरहेका छौँ तपाईँहरूले हामीलाई कसरी प्रहार गरिराख्नु भएको छ। तर हिजो एमाले सरकारमा हुँदा पनि, माओवादी हुँदा पनि, काङ्ग्रेस हुँदा पनि हामीले निरन्तर खबरदारी गर्दै आएका छौँ र बालेनले गरिरहेको जुन रवैया छ त्यसको विरुद्धमा पनि हामी निरन्तर सडकमै हुन्छौँ।